टोपी र र्याली चाहिँ लास्टै राम्रो भयो।
भान्जाले यहाँ पाल्नु भयो भने चाहिँ हेर त।
ला।
ग्यास चुलो बल्दैन।
डुम्रो फुक्न आउँछ कि आउँदैन?
डुम्रो फुक्न आउँछ कि आउँदैन?
भोटो नि गर्न आँट्छ होला।
Hello everyone, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना एकदम सन्चै नै आरामै भइसिन्छ होला। म त
हामी पनि एकदमै सन्चै आरामै छौँ गाइज। लक्ष्मीलाई चाहिँ धेरै बोल्नु मिल्दैन, त्यही भएर हामी धेरै बोल्छौँ आजको भ्लगमा चाहिँ, किनकि अब लक्ष्मीलाई चाहिँ बोल्न लगाउँदैनौँ।
बिरामी छैन।
अरू बेला भएको भए बोल लक्ष्मी बोल लक्ष्मी भन्थ्यौँ, आज चाहिँ हामी जो भ्याउँछौँ त्यही बोलिहाल्छौँ।
नहाँस।
सो आज चाहिँ हामी के गर्न जाँदैछौँ,
ल म बोल्छु। नमस्ते, आजको हाम्रो करेसा बारीमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ नहाँस।
यो चाहिँ हाम्रो आफ्नै करेसा बारीको सामानहरू हो।
अनि यो चाहिँ हाम्रो आफ्नै करेसा बारीमा फलेको सामानहरू हो।
प्रतीक्षाको झन् स्पेसल छ गिफ्ट। यसले के बोल्यो?
मारिदिन्छु अनि थाहा हुन्छ भनेको।
यसले के बोल्यो? मैले क्लिपै काट्दिनँ कि त।
मैले
मैले नि सुनेँ, मारिदिन्छु अनि त
मारिदिन्छु अनि त्यही भनेको सुन, री गरेरै सुन, 10 चोटि सुने नि सुन।
होइन भन्दा अरू
मैले
अर्कै है राजेश।
के सुन्नु थियो र?
अहिले भनौँ ल।
ए होइन, तर मैले मारिदिन्छु नै भनेको हो।
ल ल ल ल ल छोडिदियो।
सो त्यही नै हो आजको चाहिँ कि अब भिडियो चाहिँ के रहेको छ भन्दा चाहिँ आज चाहिँ हाम्रो अब बेबीको गिफ्ट अनबक्सिङ। अब पहिला पहिला आमाको गिफ्ट अनबक्सिङ, बाउको गिफ्ट अनबक्सिङ हुन्थ्यो भने चाहिँ
के भरे त्यसले
अब चाहिँ सबै बेबीको।
आज अबदेखि चाहिँ यो घरमा चाहिँ सबै बेबीको मात्र अनबक्सिङ हुन्छ। बाउ आमा
साँच्ची भाइ।
गए लक्ष्मीहरूका
हराए।
के भनेको बेबीको अनबक्सिङ हुन्छ, लुक गिफ्ट भन्न पागल।
क्यामेरा पछाडिबाट नबोल्नु।
सो गाइस, अनि तपाईँहरूले फेरि भर्खरै सुत्केरी हुँदाखेरि यसरी भ्लग किन गरेको यताउति भन्नु होला। उहाँ चाहिँ अब काठमाडौँ जानुभएको छ जन्मदर्ता बनाउनको लागि बाबुको लागि। त्यो चाहिँ बनिसकेको छ, I think vlog पनि आउँछ होला। भ्लग चाहिँ गर्नु नै भएको छैन होला, किनकि बिजी कि बिजी भएर बाटोहरू त हजुरहरूलाई अभियसली पनि थाहा, त्यहाँको यत्तिकै छ, ठाडै बाटो छ। मै पनि सुर्सरी मेरो सातो उडेको थियो त्यो बाटो, कसम जानै मन लाग्दैन कि त्यस्तो।
लास्टै गाह्रो भयो ओइ एकछिन
हो, त्यस्तो डर लाग्दो छ।
तर यहाँ पनि के हाइवे जस्तो के है।
ओ के हुँ
यहाँ मध्येमा गाइस, तर एउटा दुइटा गिफ्ट चाहिँ कहाँ पऱ्यो भन्ने थाहा पाएनौँ कि हामीले चाहिँ।
त्यो मेरो
प्रतीक्षाको
प्रतीक्षा चाहिँ कुममा पुऱ्याइछ त्यो गिफ्ट।
म त भर्खर आएर दिएको हो तपाईँलाई।
राजेशले भर्खरै आएर दिएका हुन्। अनि प्रतीक्षाको गिफ्ट चाहिँ त्यहाँ दोकानमा छुटेछ कि पेमेन्ट त गरेँ टिकेर तर पठाइदिने पठाइदिने।
होइन, झुटै नबोली भन्नुपर्दा गाइज मैले बाबुलाई केही पनि दिएको छैन, किनकि अब बजार जाने मेरो मात्र मेसो नमिलेर अब दिनभरि तपाईँहरूले भ्लग हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको छोरीको बिहामा डिसवासर चाहिन्छ भने चाहिँ हामीलाई बोलाउनु होला।
अँ के हालिदिएको
त्यो भएर चाहिँ म बिजी भएर जान पाइनँ। नितु चाहिँ थोरै फुर्सद मिलाएर गएछ, अब ठिकै छ।
त्यो पनि सजलको सपिङ गर्ने बेलामा
दाइले सपिङ गर्ने बेलामा त्यो भएर चाहिँ म चाहिँ जान पाइनँ।
खुद त हिँड्छ गएर ल्याएको थिइन्।
त्यही नै हो, म गएँ भने स्पेसल लिएर आइदिन्छु मेरो बाबुलाई।
सिरियसली हो? कसले तपाईँले खोल्नु न एउटा जुन फुले पनि बाबुको।
सिरियसली नै हो नि।
यही हात अगाडि जे पाएँ त्यही खुले त गाइस।
ल
अब यो कसको हो?
मेरो
खोइ खोल न, मलाई पनि थाहा छैन। यो अब सानीमा, अम्बिका दिदी र लक्ष्मी आन्टीमा एकजनाको हो गाइस, किनकि तिनजनाको लागि एकैचोटि ल्याउनु भएको थियो सानीमाले के गिफ्ट थाहा नै भएन।
सो गाइस कलर चाहिँ छोराको कलर के है, यो कलरहरू प्राय छोराले अम्मै नि गाइस।
कस्तो राम्रो है बाक्लो।
यो चाहिँ एक महिना भएपछि हुन्छ।
अलिकति अब एक महिना भएपछि हुन्छ होला है।
अनि यो चाहिँ र्याले,
र्याले।
र्याले
अनि यो चाहिँ अर्का खालको कट्टु, यो चाहिँ मोजावाला, यो चाहिँ मोजा नभएको।
दुइटै मोजावाला दिने नि।
अनि यो चाहिँ टोपी, यो टोपी फेरि सबैमा यस्तै हुन्छ कि हुने है।
लगाइदिनु हुन्न अहिले चाहिँ, लगाइदिनु हुन्न, नाक छोप्छ कि।
यो राम्रो हुन्न? ए अँ
टोपी भयो। अब यसमा भोटो नहुँदो रहेछ है।
हुँदैन कि भोटो?
अनि यो चाहिँ कार्डिगन, कार्डिगन त भन्छ नि बच्चाको होइन।
भोटो भयो भने यो हुँदैन। कार्डिगन।
यो चाहिँ कार्डिगन गाइस, यो चाहिँ सेटमा रहेको छ, फोटोसुटहरू गर्दा पनि एकदमै राम्रो देखिन्छ यो सेटमा चाहिँ।
कार्डिगनै भन्छन्। अब एक महिना दुई महिना भन्दै यिनीहरू नै कपाल रहनु।
कृपया तपाईँ आमालाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ, यो बेतालमा एउटा सुरुवाल एउटा टी सर्ट चाहिँ नलाइदिनु होला, सेटै लगाइदिनु होला
अनि मुतेपछि के गर्नु त्यसो भए?
हामी यति चाहिँ रिक्वेस्ट गर्छौँ।
मुतेपछि सर्लक्कै खोलिदिनु होला, अर्को लगाइदिनु होला।
धुनलाई प्रतीक्षालाई बोलाउनु होला।
बरु बोलाउनु होला, म धोइदिन्छु, केही छैन।
प्रतीक्षालाई बोलाउनु पर्ला। धुनलाई चाहिँ प्रतीक्षालाई बोलाउनु पर्ला होइन, जे गरे नि हुन्छ।
ए बाहिर यही राख्नु एकैछिन है, यतिकै राखौँ न, अहिले भन्न नि मिल्छ नि त, एकैचोटि पटाएर नआउँ।
अहिले पछि पटाएर राखिदिनु पर्ला ल एकैचोटि।
यो चाहिँ अब भन न, thank you so much Lakshmi aunty, Sanima, Ambika दिदी, जोमा पनि।
कुन खोलौँ? surprise. अब तिनजनामा जसले दिएको नि हुनसक्छ कि, किनकि उहाँ सानीमाले तिनजनाको एकैचोटि ल्याउनु भएको थियो गिफ्ट, त्यो भएर थाहा नै छैन कि कसले दिनुभएको, कुन चाहिँ कलर कसको भन्ने चाहिँ थाहा छैन मलाई। त्यही भएर सानले यो मेरो यो मेरो भन्न त भन्नु थियो, तर मैले यादै गर्ने कि कलर त्यति बेला याद गरेँ भए त हुन्थ्यो होला।
ल सानी कमेन्ट गर है।
अब यो चाहिँ शान्ति दिदीको गिफ्ट, के अरे जुन हस्पिटलमा देखिरहनु भएको थियो, I think हजुरहरूले देखिरहनु भयो होला। यो चाहिँ शान्तिश्रीको गिफ्ट यो।
शान्ति
शान्ति दिदी भन्दा फेरि त्यस्तो नसोच्नु है फेरि उता होइन।
शान्ति श्री परियार, शान्ति परियार।
खोलौँ। सो गाइस, यो त येल्लोमा रहेछ,
कस्तो क्युट हो,
आहा यो जाडोमा त है,
ढेन्टो बाक्लो त है।
बाक्लोवाला।
हेर त, यो त कुकुरवाला हुन्छ, त्यस्तै देखिन्छ होला है बाबुलाई।
ओके जाडोमा त कस्तो न्यानो हुन्छ नि यो कपडा त।
यो त उसको के ब्ल्याङ्केटको
यो पनि त्यही हो कि एक दुई महिना नभइकन कुनै पनि ठिक हुँदैन सबै।
ए यो त झन् कति क्युट हेर न।
लास्टै क्या। मेरो टोपी र र्याली चाहिँ लास्टै राम्रो भयो।
भान्जाले यहाँ पाल्नु भयो भने चाहिँ हेर त।
ला यो चाहिँ बिचरा दिदीले ल्याइदिनु भएको तर ड्यामेज गरेछ।
त्यो ड्यामेज परेको। भान्साले
यहाँबाट उठाउँछ, यो चाहिँ सिलाइहाल्नुपर्छ है यो धाउल्याएर।
होइन क्या मेरो
मैले शान्ति दिदीलाई भिडियो गरेर पठाइदिन्छु, दिदी तपाईँलाई ठगेछन्, दिदी तपाईँलाई ठगेछन् हेर्नु त।
टोपी नि कस्तो राम्रो हेर्नु।
हेर्नु फेरि
ओके, भान्साले पादेर अनि एउटीले फेरि भयो।
त्यस्तो भन्यो। ए बिचरा दिदीलाई त ठगेछन्, कस्तो नै
ड्यामेज परेछ कि होइन? कुनै लुगाहरू यस्तै हुन्छ, हामी आफैले किन्दा नि कहिले काहीँ यस्तो
हो, तर
यसमा छैन।
पर्छ।
हामीलाई नि हुन्छ। त्यसमा छोड्छु नि फेरि भान्साले पाल्यो भने
लाएको नि छैन बिचरा, नलाएकोलाई नि।
होइन कि दिशा गर्दा त्यहीँबाट खस्यो भने।
यो भगवान्,
अनि यो चाहिँ अर्को त्यो मोजावाला, यो चाहिँ मोजा नभएको,
यो कार्डिगन
अनि यो चाहिँ टोपी, यो चाहिँ र्याली।
यो चाहिँ कार्डिगन। भान्जाको र मेरो त यो बर्थडेमा त कार्डिगनै कार्डिगन भयो।
र्याली अझै छ गाइज यसमा चाहिँ।
भान्जालाई उस्तो आइरहन्छ कि।
हो यस्तो सेती सेट लगाइदियो है लक्ष्मी हस्पिटलहरू सुई लाउनु लाँदा।
ओके, आहा कस्तो क्युट
ओ ए ए ए यहीसँग
हेर्न त ऊ
जुत्ता चाहिँ।
मिल्छ सेट।
त्योसँग मिल्छ।
यस्तो जुत्ताहरू त ल्याइदिनै पर्ने हुन्छ तर बाबुलाई बाहिर
यस्तो जुत्ताहरू चाहिँ चाहिन्छ कि गाइस।
त्यो पनि टुकुर तिमी लाएर
यस्तै हिँड्छु होला।
मलाई मिल्ने भए मैले भान्जालाई लाउनै दिन्थिनँ है।
हाम्रो त एउटा औँला ठिक हुन्छ है।
ओहो यो त न्यानो पनि हुन्छ भाइ भित्रबाट।
औँला नि जाँदैन होला। लाएर हिँड्नु, लाएर हिँड्नु मिल्ने भयो, लाएर हिँड्नु मिल्छ भने त्यो पनि लाएर हिँड्नु, सबै र्याली स्याली।
लाएर हिँड्नु नि त्यसरी
भान्जालाई सुई लाउन 45 दिनको सुई लाउन जाँदाखेरि भयो।
तर सबैजनाले हामीले बेबी सावर गर्थ्यौँ नि देशी नि, हामीले यो कलर लगाएको भएर तपाईँहरूलाई पहिल्यै थाहा रहेछ बेबी बोय छ भनेर कमेन्ट एकदमै धेरै आएको थियो, बट हामीलाई थाहा चाहिँ थिएन है।
यसरी फोटो खिच्न मजा आउँथ्यो नि है, फेरि आउँछ कसैलाई थाहा थिएन गाइस कसम।
बट हामीलाई चाहिँ थाहा चाहिँ थिएन किन, तर पिङ्क र ब्लू खोजेको थियौँ, ड्रेस नपाएको भएर चाहिँ ब्लू लगाएको, तर धेरैजनाले चाहिँ बोय नै भएको भएर चाहिँ त्यो लाउनु भएको भनेर चाहिँ अर्को पनि छ यो गिफ्ट।
तर मिलेको भने के है।
यो पनि शान्ति श्रीकै हो, आमा छोरालाई एउटै कलर।
ए आमा छोरालाई म्याचिङ म्याचिङ। बाउलाई त कसैले नै होइन त।
आमालाई पनि मजा मात्र।
मलाई झुक्केर आएको कि मजा, नत्र यो झुक्केर पऱ्यो त ला कता कता, नत्र मलाई नि आउनेवाला त होइन।
ए झुकेर
Thank you so much the, यति राम्रो गिफ्ट दिनुभएकोमा। तैँले खोल अब कुन खोल्छ, यत्रो छ
यहाँ कस्तो राम्रो थियो
मेरो वाला गिफ्ट खोल्न।
त्यसरी हेरेर खोल्न पाइँदैन मेरो वाला खोल्न अब थाहा हुन्छ,
गाइस, यो कसको हो, कसले दिनुभएको?
खोलेपछि थाहा हुन्छ।
हामीलाई थाहा छैन कि भन कसको कसको हो। अब यो पनि तिनजनामा एकजनाको हो के,
ए अँ, म त त्यो उस सोचेर खोलेको थिएँ कि।
ए त्यो के कलर हेर न।
कस्तो राम्रो है, तिनजनामा एकजनाको हो, कसको कसको। ल यसको खोल्ने छैन र भने
के हो यो यस्तो यस्तो च्यात्तिएर
धन्नै च्यातिने।
धन्नै भ्यारत भुरुत हुने त एकै लगाए।
बा गाइज, यस्तो बच्चाको लुगा नि यस्तो
यो कपडा कति क्युट हो।
कस्तो राम्रो है।
राम्रो हुने कि। एहे
ए भान्जालाई यही
मिल्छ भने त मै लाएर हिँड्थेँ है।
मैले पनि जुन दिन भान्जालाई यही लगाइदिए हुन्छ मात्र मुखमा त्यही आउँछ है। तर भान्जाको यस्तो टी सर्टहरू तिनवटा भयो, तिनवटा तिनवटा कलरको है।
कस्तो राम्रो। तर योमा चाहिँ र्याली स्याली कार्डिगन सार्डिगन नरहेछ है, दुइटा मात्र टी सर्ट र
त्यो पिङ्कलाई चाहिँ पिङ्क चाहिँ लगाइदिइसक्नु भयो है।
दुइटा मात्रै हुनेवाला, तर डेन्जर तातो हुन्छ नि यो है।
उस मात्र रहेछ। तातो
यो कपडाको लास्टै तातो के,
तातो हुन्छ।
दिनेश बाबुले पिङ्कमा ल्याइदिनु भयो केटीको वाला, तर यस्तो
Guys thank you so much, यो दिदीलाई पनि धेरै धेरै धन्यवाद।
कसको हो तर थाहा चाहिँ छैन है। अब गिफ्ट कसको हो, कति जोर भयो, एक जोर दुई जोर
कस्तो न्यानो हुन्छ यो कपडा। अनि यो निकाल्नु नि मिल्छ।
दुई जोर तिन जोर भयो क्या।
तिन जोर भइसकेको छ गाइस। ल खोला त्यति नै।
आफूले ल्याइदिएको आफैले खोल्न दिन्छ नि यिनीहरूले त।
भाउजूकै परेछ गाइस, भाउजूलाई चाहिँ।
बाबुले लाहा होइन र?
सो गाइस यो चाहिँ मैले भान्जालाई ल्याइदिएको।
ल होइन उद्घाटनै गरेन।
योभन्दा अगाडि चाहिँ सन्तोषले चाहिँ दिनुभएको थियो, मैले चाहिँ दिन पाएको थिएन हस्पिटलमा यताउति भएर। अनि जे होस् न्वारानको दिन चाहिँ ल्याइदिएको।
10 रुपियाँ दिएर भात खुवाइदिएको भनेर।
10 रुपियाँ दिएर भात खुवाइदिएँ त्यति बेला। अनि त्यही भएर मलाई चाहिँ साँझ खल्लो खल्लो लागेर चाहिँ म गएर ल्याइदिइहालेँ।
आयो यो वालै हो कि सेम होइन रहेछ, डिफ्रेन्ट रहेछ, यो लाइनिङ रहेछ होइन।
सेम हो कि हेर्न यहाँ बटनबाट।
कस्तो क्युट हो,
बच्चाको कपडा कति राम्रो राम्रो हुने है।
लास्टै क्युट हुन्छ। तर अलि ठुलो भएपछि फेरि हुँदैन।
अनि यो चाहिँ हल्का सानै छ कि मैले ल्याइदिएको चाहिँ योभन्दा चाहिँ
यो चाहिँ उद्घाटन गरिहाल्नुपर्छ गाइस, नत्र पछि फेरि बाबुलाई अट्दैन।
क्युट छ है, राम्रो लाग्यो।
अँ राम्रो हो, बवाल हो।
तर डेन्जर तातो हुन्छ क्या गाइस यो कपडा। तर यसमा के है, के अरे टोपी नै हुनुपर्ने क्या है, र्याले चाहिँ
कपडा चाहिँ तातो हुँदो रहेछ कि यो। ओके टोपी र मोजा कि
टोपी र मोजा
हुनुपर्ने, टोपी र र्याले चाहिँ हुनुपर्ने के सेट के है।
केही र्याली नै हुनुपर्ने कि सेट।
बवाल हुन्छ।
अनि मोजा कि हामीले भने जस्तो न।
हामी कुन किनौँला नि यस्तो कलर खिचेर। ल हेर न त क्यामेराम्यान।
कस्तो राम्रो हेर न। यो त तिनवटा भयो भान्जाको त, एउटा तिनवटा पिङ्क र यो।
एउटा दुइटा तिनवटा हेरौँ अब यता नि खोल्दैछौँ। सो गाइस अब यो खोल्छु है। मलाई चाहिँ यो चाहिँ सुरु दिनबाटै यति मन पऱ्यो, कहिले लगाइदिउँ कहिले लगाइदिउँ जस्तो भयो।
यही भनेपछि मैले यो पारेर खोलेको त्यो परेछ।
यो चाहिँ यहाँको घरबेटी आन्टीको छोरा बुवाले दिनुभएको, भने दाइ भाउजूले दिनुभएको।
क्युट छ कि।
यस्तो राम्रो छ कि यसको खोइ त कहाँ गयो त्यो चाहिँ?
यहाँ।
ए यो पनि छ।
ए र्याले यो चाहिँ।
यसरी लगाइदिँदो रहेछ क्या त्यसरी हेर न कस्तो राम्रो है। यामा कपडा नि हेर न कस्तो राम्रो।
लास्ट बवाल रहेछ लुगा सबै राम्रो हो, कुनै नराम्रो।
कपडा पनि कस्तो राम्रो छ यसको।
यो चाहिँ मलाई अति मन परेको, कहिले लगाइदिउँ कहिले लगाइदिउँ जस्तो भयो। सुई लाउनु जान्दिनँ त हेर्नु न। त्यति बेला चाहिँ न कि 1 मन्थ हुँदाखेरि फोटो खिच्ने बेला ठिकै हुन्छ कि, त्यति बेला यत्रो हुन्छ कि हुन्न।
ए बाबु सुतेको तिमी?
हुनुहुन्छ भने
लुगा हेर न कस्तो राम्रो राम्रो।
यो चाहिँ लास्ट जाम न कस्तो राम्रो छ क्या।
राम्रो छ त नि अस्ति हामीले त्यो त अस्ति चाहिँ हेरेको।
कपडा पनि राम्रो हो, कलर पनि कस्तो युनिक है।
यो कलर कोहीसँग जुधेन है।
ल ल ल, राख ल।
कोहीसँग जुधेन।
हुन्छ ल ल, तिमीले खोल ल एउटा, यसलाई खोल्नुपर्छ हुन्छ।
यही खोल्छु है म चाहिँ। यो दुइटा त रहेछ नि।
खोल साथी खोल। यो चाहिँ सुजन दाईको मम्मीले दिनुभएको बाबुलाई गिफ्ट, तर यो हाम्रो बाबुलाई इच्छा जत्रो भएपछि हुन्छ गाइस, अहिले हुँदैन।
कट्टु हो यो। ए टोपी,
टोपी हेर न, मलाई अटी जत्रै छ होइन, तिमीलाई अट्छ होला लाउँदा एकचोटि।
भोटो, भोटो नि मलाई अट्छ होला, भोटो नि अट्छ होला साथी। सुरुवाल, तर यो चाहिँ अब बाबु अलिक ठुलो भएपछि।
त्यहाँ हेर न एकचोटि, ओ यस्तो गर्न एकचोटि तपाईँ फोटो नि हुन्छ, लगाउँदा त एकछिन तिमीलाई कति लाउन लाउ।
अँ, अहिले मारिदिन्छु अनि मलाई त्यस्तो त्यस्तो कामहरू आउँछ।
लु त्यहाँ हेर न।
ल हेर।
रोकै रोक ल।
लु साथी।
बाबुको कट्टु के गरेको?
गाइस यो चाहिँ बाबुलाई अहिले कलर चाहिँ राम्रो, तर यसको चोलो चाहिँ रहेनछ कि
कलर चाहिँ कस्तो राम्रो है यो पनि। ए
ए ल, यो ल र सिलामलाई हामीले ल
सिलाउनु भ्याउनु भएन।
चोलो रहेन।
यही हो। Thank you so much aunty.
होइन के चोलो?
चोलो होइन कि चोलो भएको भए चाहिँ बबाल हुन्थ्यो।
राम्रो हुन्थ्यो नि त, होइन?
सुरुवाल चाहिँ फेरि पटेलामा के हेर्नु
सेट हुन्थ्यो नि त है।
यो खास सेट हुनुपर्ने होइन र।
त, त्यो बाबुलाई
राम्रो देखिन्थ्यो, सेट हुन्थ्यो कि।
यो त इच्छालाई कुर्ता सिलाइदियो।
कुर्ती त्यो के होइन, केटीलाई कुर्तीमा लाउँछ नि पटेला सुरुवाल हो
अँ, कुर्तीमा लाउने जस्तो पटेला
हो त्यस्तो
त्यस्तो टाइपको के।
सुरुवाल जस्तो के।
त्यस्तो टाइपको छ, तर यो बाबु ठुलो नभइन्जेल हुन्न। अब यसको उद्घाटन चाहिँ अहिले हुँदैन, किनकि अब यत्रो ठुलो त कहाँ अहिले हुन्छ त है बाबुले।
ल ल, यो पनि मै खोल्छु है, तिमीहरूले नखोल्ला।
खोल ल, कसको रहेछ यो चाहिँ?
यो त्यही तिनजना सानीमा लक्ष्मी।
सानीमाको हो कि तिनजनामा एकजना।
आमा, यो लुगा त भान्जाको त कलर कलरको हुने भयो त है।
अँ सबै अप्सनै अप्सन,
अझ यो तातो
अप्सनै अप्सन।
लुकामै। ए यो चाहिँ अलिकति फरक रहेछ, बटन
ए यो त झन् क्युट। ए यो कार्डिगनवाला रहेछ कि यो चाहिँ।
कार्डिगनवाला रहेछ, टी सर्टवाला होइन।
कस्तो राम्रो है अनि
कपडा चाहिँ कस्तो राम्रो राम्रो है, युनिक युनिक के।
कलर राम्रो, कलर पनि सबै के युनिक युनिक, कुनै पनि कलर जुँदैन नि यहाँ।
राम्रा
यो कलरको त्यो लास्टको पनि हल्का गाढा खा, यो हल्का उ छ।
जुँदैन। अँ यो चाहिँ ठ्याक्कै जुत्ता जस्तो हो क्या है?
अँ ठिक
अँ, यो र जुत्ता चाहिँ बब्बाल देखिन्छ भान्जालाई।
हो क्या, सेम हो क्या जुत्ता जस्तो हेर त, होइन
होइन भाइ,
टोपी र अझै र्याले भइदियो भने
त्यही हो क्या, यही नै होला।
यो नि होइन।
यो यो हल्का हल्का यससँग म्याच गर्ने, यसले गर्दा म्याच, अँ यसले गर्दा चाहिँ हल्का, तर टोपी र र्याले चाहिँ यिनीहरूमा नआउने क्या गाइस, यसमा
म्याच हुन्छ क्या त्यो तलको उसले पनि।
एउटा यही कलरको सिम्पल हामीले आउट टोपी किनिदिन मिल्छ नि, हो त्यस्तो किनिदियो भने त
आइदिनु भयो क्या। हो त्यस्तो गर्नुपर्छ।
ब्ल्याक टोपी पनि दामी देखिन्छ।
बब्बाल देखिन्छ भान्जालाई। अँ, ब्ल्याक पनि दामी देखिन्छ।
त्यसलाई चाहिँ अब एउटा टोपी चाहिँ किनिदिनु पर्छ। अब बाबाले पनि नलिनु पर्छ।
एउटा मात्र उस्तो
टोपी
ल
साइजको एउटा
टन्नै छ हेर्न, सबै छ साथी टोपी।
प्रतीक्षा, तैँले यो यस्तो गर देखा, म यो यस्तै देखाउँछु।
थमेल फोटो एउटा।
लक्ष्मी हो त देखाउ।
ओ यो राम्रो है।
रोकै रोक्यो र्याले लाउँछु म।
मलाई किन आमा झुन्डेको यो चाहिँ साथी लगा लगा, हामीले अब लगाउने भनेको त्यही हो।
त्यसले हेर्नु।
ल भात हाल्न जाऊँ।
गइहाल्यो। जाऊ भात खान जान्छु, यो ठिकै भएछ।
भाउजू भात हालिदेऊ न।
ल ल ल ल ल। उयो दाल त डढेर, छिटो गर, म बन्द गर्न जान्छु अनि फेरि।
माइजू होला नि, के को भाउजू हो?
माइजू भात हाल्नु।
त्यो
पछि हाँसेर आँखै देख्यो होइन कि त्यसको।
यस्तो बिङ हान्छ खै यसले त।
मैले कति राम्रो गरेको थिएँ भन ल, फेरि देचिन ट्याम
ल।
ल।
भाइ जस्तो कहाँ थियो।
भयो कि भयो, एउटा खिचिक्क हान्यो भने हुन्छ।
यो चाहिँ हाम्रो थम्बनेल फोटो हो गाइस। सो सबैजनालाई thank you. त्यसले हेर्न हाँस्यो रे। गाइस, यसलाई चाहिँ
ओइ छिटो त्यो भाँचिन सक्छ हे भाँचिन।
ऊ तन्किन्छ।
तन्किन्छ उही भान्जाको घाँटी सानो।
गाह्रो।
ए त्यो जिउले त जुम्रा क्या त्यो त।
के भएको हेर न फेरि।
भान्जालाई कहिले मिल्छ त यो? खोइ कति हाँसेको दाल डढिसक्यो, छिटो गर।
यो हाँसेको थियो मलाई पागल भइसक्यो। होइन हाँस के हामीले फेरि पागल हुन्छ नि।
ओइ दाल डढ्यो क्या है?
छैन बस्छ सुँगुरको त।
होइन।
छिटो जाके भात खानु, भात
दाल बच्चाको छ।
सो गाइस, हामीले जस्ट यत्तिकै लगाएको, फेरि तपाईँहरूले चाहिँ नराम्रो नसोच्नु होला।
खाने बेला भएको छ।
अनि साथसाथै आज चाहिँ म के भन्न लागेको भने धेरैजना चाहिँ रातो टिका एकदमै धेरै कमेन्टमा आएको कुरा चाहिँ रातो टिका किन लगाइदिनु भएको, किन लगाइदिनु भएको भन्नुभएको थियो नि त।
ए यो फालिदिउँ है, भान्जालाई लगाइदिन्छौँ फेरि।
रातो टिका चाहिँ खास लगाइदिनुको रिजन चाहिँ बाबुको चाहिँ अस्ति जुठो फुकाएको हो, किनकि 6 महिना टिका फुकाएको के जुठो पनि फुकाएको।
टिका पनि फुकाएको, भात ऊ पनि जुठो पनि फुकाएको के।
अब हामीले भात खुवाइ गर्नु र नगर्नु त्यो हामीमा डिपेन्ड हुन्छ, गर्न त गरिन्छ, तर भनौँ न कसैले चाहिँ अब म भात खुवाइ गर्दिनँ भन्नुहुन्छ 11 दिनमै जुठो फुकाउनु मिल्दो रहेछ के। अनि त्यसपछि गएर 6 महिनासम्म आमा र छोराले टिका लाउन मिल्दैन भनेको थियो नि त रातो टिका। अनि हाम्रो त फेरि जे कुरामा पनि रातो टिका नै युज गरिन्छ नि त, तल घरमा पनि यहाँ पनि।
छोइछाइ हुन्छ
त्यो कारणले गर्दा चाहिँ हामीले टिका फुकाएको, नत्र चाहिँ टिका फुकाउने त्यो कुरा थिएन। अनि टिका फुकायौँ, भात चाहिँ यिनले खुवाइदिएन, भात खुवाइ नि यिनले गरिदिन्छु अरे 6 महिनापछि होइन।
माइजूले।
हो कि होइन भन त?
डाल डढ्यो कि।
यसले भात गरिदिन्छ तिमीले जाउ जाउ।
के म त बन्द गर्न आउँछु अहिले, खाने लायक भएन भने जिन्दगी
तर thank you so much तपाईँहरू सबैजनालाई यति राम्रो राम्रो गिफ्ट दिनुभएको बाबुमा, तर मलाई छुटाउनु भएको thank you भन्दिनँ, त्यही पनि thank you so
अब
भान्दालाई नै भन्नु thank you
much.
guys फेरि पर्देले दिएन भनेर कमेन्ट आउन सक्छ।
भन्नु
अब मैले भनिसकेँ, सुरुमा नि भनिहालेँ, अन्तिममा नि भनिहाल्छु। अब जान नपाएर
यहाँ के
यो चाहिँ कसले दिएको अरे?
बिजी भएर हो।
एउटा यो पिङ्क कलर होइन समात्त पर्थ्यो, एउटा यो कलर होइन, एउटै एउटै के साइड बटनहरू भएकोहरू।
अँ तिमीले दिएको भन न एकछिन। तर डिजाइन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ है यहाँकै प्रिन्ट हेर न है, धन्न प्रिन्ट पनि डिफ्रेन्ट रहेछ।
अँ अनि एउटा यो सेममा के, अब त्यो त कार्यक्रममा पनि यो तिनवटा चाहिँ सेम हो के।
अनि एउटा तिमीले ल्याइदिएको, ए तिमीले ल्याइदिएको
अँ
फेरि फेरि थमेल पठाइदिनु ल।
अर्को चाहिँ काडिकन हो कि होइन? होइन पर्दैन, देखाएको क्या हामीले चाहिँ एउटै एउटै रहेछ बाबुको भनेर।
होइन भनेको कि एउटै भयो भनेर, कलर चाहिँ फरक आयो कि धन्नले है, न त एउटै कति यो त बाउलाई के पुरै फुस्किसक्यो कि मान्छे फेरि सक्दो नै छैन।
कलर चाहिँ डिफ्रेन्ट। यसले अनि बाबुको कपडा देखेर यसको कोमामा गएको त दिमाग।
देखाइरहने भनेको होइन, म त जामा ल्याइदिन्छु है बाबुलाई।
हामीले गिफ्ट बाघवाला कपडा ल्याइदियो कि बाघवाला।
सबैले जामै नल्याइदिएर चाहिँ जामा ल्याइदिन्छु।
अन्त जामा ल्याइदिएँ, राजेशले कुर्ता सुरुवाल ल्याइदियो।
लक्ष्मीले छोरी पाउनुहुन्छ अर्को, ए अर्को
नितु भाउजूले साडी ल्याइदियो।
अब त सम्झिने गाइस, मलाई त पुगिसक्यो, मलाई र भन्यो तै पा बेगर अनि
एउटा छोरी पाउन
पर्दैन बाउजी।
पा
अब
मैले पाउने होइन।
बेगर अनि पालो, यो त
ल ल
अघि लक्ष्मीजीले भने जस्तो नि, अघि लक्ष्मीजीले होइन के भनेको बेबी सावर गरेर छिटो बच्चा पाइन्छ भने
बेगरको बच्चा पाउँछ होला।
अँ गरिहाल भाइ।
होइन यस्तो यस्तो भन्दो रहेछ होइन, त्यो बच्चाको भए पेटा त कसरी बेबी सावर गरेर पाउँछ खाँदिनी
मैले ल्याइदिएको कपडा चाहिँ पट्टाइदिएँ
ऊ खातिनी यार, हेर्नु त।
होइन, खाँदिनी त कमन हो नि।
होइन, मैले ल्याइदिएको कपडा चाहिँ पट्टाइदिएँ ल।
लक्ष्मीजीले सन्चो हुनुभयो कि त्यो खाती नि भन्नुभयो।
यस्तो गऱ्यो भने त सबै अलग अलग भन्दा एउटै खोलामा हाल्ने
सो सबैजनालाई thank you so much. आज चाहिँ हामी एकदमै धेरै हाँस्यौँ। सो रातो टिकाको पनि मैले कन्फ्युजन चाहिँ हजुरहरूलाई भनिदिइसकेको छु।
होइन रमाइलो गर्नुपर्छ नि त।
अब चाहिँ अब कमेन्टमा चाहिँ सायद आउँदैन होला रातो टिकाको बारेमा एकदमै।
होइन। तर जति बुझाए पनि मान्छेले चाहिँ जति बुझाए पनि बुझाउन चाहिँ कहिले पनि नसकिँदो रहेछ कि। मैले धेरै उस हुँदो रहेछ।
एउटा एउटा खोट चाहिँ निक्लिँदो रहेछ के।
अब त्यो पनि हामीले पनि त अब गाइज पण्डितलाई सोधेर राम्रोसँग बुझेर त्यो पनि त हामीले गरेको रीतिरिवाज हो नि त। अब 6 महिनासम्म लाउन नपाउँदाखेरि त केही इभेन्ट पर्ला, त्योभन्दा पनि अब केही उस पर्ला, त्योमा पनि अब रातो टिका सबैले लगाए, दुईजनाले तिनजनाले मात्र नलगाउँदाखेरि खल्लो हुन्छ।
त्यति बेला त खल्लो हुने कि है, मिल्छ अरे क्या बाबाले त लाउन, म त छोराले मात्र भनेर।
ए हो, अनि त्यो भएर चाहिँ हामीले त्यो दिन चाहिँ अब टिका फुकाइदिएको। अनि त्यो दिनबाट चाहिँ अब बाबुले रातो टिका लगाउनु हुन्छ, अनि खाना पनि अब जुठो लगाइदिएको, त्यही नै हो।
झुकेर नै अब चाहिँ जुठो छोइयो भने चाहिँ उसलाई जुठो लाग्दैन भनेर चाहिँ जुठोहरू सबै फुकाइसकेको छौँ। सो त्यही भएर नेगेटिभ कमेन्ट नगरिदिनु होला है। चाहिँ हामी खाजा खान लागेको, अनि मम्मी चाहिँ जानुभएको छ तल, अहिले एकछिनमा आउनुहुन्छ।
तल बस।
बाबु चाहिँ मस्त सुतिरहेको छ, जहिले खाने बेला भएपछि रुन्छ। अनि यिनीहरूको चाहिँ यहाँ के कुरा चल्दै के भयो, के सिकाइदियो वाइ त यत्रो भ्लगरहरू तल एडिट गर्न
यसलाई सिकाइदिएको एडिट गर्न।
ओके, यस्तो नभन्नु साथी।
आउँदा बिजे त्यहीँमै इज्जत नभयो कि।
यहाँ होइन काट्ने
अनि यो इच्छा चाहिँ मम्मी गएपछि रोएर यस्तो दिमाग खान्छ गाइस हाम्रो जहिले पनि। अनि तपाईँहरू कतिजना चाहिँ भाउजूहरू कहाँ गयो भनेर कमेन्टभरि तपाईँहरू त माथि नआएको भएर कहाँ गयो यिनीहरू त डुल्न गयो क्या भनेर त्यो दुईजनाले।
हामी अमेरिका गएको
गाइस हामी डुल्न
त्यो
थियौँ अनि आज आएको।
गएर
हिटर एकछिन यस्तो गर्थ्यो त, त अनुहारै देखाइन त काले कोची भएछ त, त्यो त त्यसको त अनुहारै देखाएन त्यो।
ल हामी अमेरिका गएको थियौँ गाइज, अनि अमेरिकाबाट आइसक्यौँ।
हामी आइरहेको थियौँ तर क्यामेरामा नदेखेर होइन त, हिजो नै त आएको थियौँ नि हामी होइन।
अँ जति बेला पनि क्यामेरामै आउनु पर्ने रे कि, अब के भन्न चाहन्छु तिमीलाई?
क्यामेरामा चाहिँ नदेखेको। सो गाइस अनि मलाई चाहिँ चिया चाहिँ यस्तो छिटो खानुपर्छ आज भोलि तातोको लत लाग्यो मलाई, म चिसो चिया खानै जान्दिनँ।
ए अँ हाल त त्यो दिउँसो टिप्ने थाहा छैन
त्यसपछि यसले चाहिँ एडिट गर्न नजानेर भाउजूलाई सिकाइदियो भने चाहिँ। तेरो कति बजी आउने भ्लग हो र भाइ?
यो आउँछ 8 बजे राति आउँछ, आजै आउँछ।
भोलि हो? आज आउँदैन? ए आजै आउने भ्लग हो? आज आउने हो, तर उसको चाहिँ ढिलो आउने रहेछ। अनि ऊ चाहिँ मस्त सुतिरहेको छ, त्यहाँ फ्ल्यास लाइट देखाउनु हुँदो रहेछ कि बच्चालाई आँखा कस्तो यसो गर्छ त्यसले, त्यही भएर अनि हामी चाहिँ खाजा खानु लागेको, नकराउनु होला।
उसको त ढिलो आयो कि
जे मगाएको थिएँ भर्खर
गाइस फेरि लक्ष्मीको मात्र होइन कि हाम्रो नि छ यहाँ, मेरो भयो,
सबैको छ।
होइन, लक्ष्मीले एक्लै खान्छ।
यहाँ प्रस्मिताको भयो।
अँ त्यो बेला लदिन लाग्यो,
इच्छा बेबीलाई चाहिँ हामीले एकैछिन त्यता राख्दै मम्मी हुनुहुन्न नि त।
दिमाग खान्छ त्यसले।
छ्या धेरै तातो भयो।
ल उसलाई फेरि यो त बाबुतिर पार्दै तल होइन त हिटर
मलाई पनि चाहियो छैन हिटर। बाबु कहाँ रे?
हल्का यस्तो गर्दै अझै हो यतिको हुन्छ।
यहाँ हो त्यत्तिको गर्नु
भह
तर यसलाई आउँदैन नि यो तातो भन्यो भने कोठा मात्र तातिदियो।
यसले सेक्छ त अनि।
अँ यो त कामै छैन यसलाई। सो आज चाहिँ बाबुलाई चाहिँ हल्का चिसो चाहिँ लागेको कि, अनि आज चाहिँ मजाले कोइला सोइला बालेर सेक्नुपर्ने हुन्छ।
बाबुलाई माथिबाट चाहिएको यस्तो हिटर।
सो एकछिनपछि देखाउँछु। हल्का फुल्का भ्लग गरेको गर्थेँ अब उहाँले मात्र गर्ने भनेर। अनि देख्न सक्नुहुन्छ इच्छा यस्तो मजाले सुतेकी छ, बाबु यहाँ सुतिरहेको छ है। उसलाई चाहिँ अब चाहिँ चिसो भइसक्यो, त्यही भएर अब चाहिँ के भन्छ अरे आगो बाल्नु पऱ्यो भनेर चाहिँ। अनि एकछिन चाहिँ अघि दाई भाउजूहरू पनि आउनु भएको थियो, अनि उहाँहरू पनि आउनुभएको थियो। मम्मी तल है पिँढीमा। अनि यहाँ चाहिँ मम्मीले आगो बाल्न लाउनु भएको छ बाबुलाई सेक्नुको लागि भनेर चाहिँ। अँध्यारो अँध्यारो भइसकेको छ नि त बाहिर त, खासै चाहिँ हामी बाहिर चाहिँ आगो बाल्दैनौँ।
ऊ त्यहाँनिर ऊ त्यहाँ
बाबुले यहीँ त बाल्नुहुन्छ नि।
हाम्रो मान्छे बाबुले यहीँ त बाल्नुहुन्छ नि भनिरहनु भएको छ। देख्न सक्नुहुन्छ हाम्रो मम्मीलाई आगो बाल्न होइन मम्मी?
बाबुलाई सेकिदिनु पऱ्यो गाई, जस्तो जाडो छ अब के गर्ने, सेक्नु पर्यो, चिसोबाट जोगाउनु।
चिसो चाहिँ अति नै छ क्या। यो पुस महिना कहिले जान्छ हौ?
ए
माघमा कस्तो हुन्छ मम्मी?
चिसोबाट जोगाउनु पऱ्यो। बाघमा यति साह्रो चिसो हुँदैन, हल्का हल्का मात्रै हुन्छ त्यति बेला चाहिँ।
माघमा चाहिँ अलिक कमै हुन्छ। फेरि बच्चाहरूलाई चिसो लाग्यो भने चाहिँ निमोनियाहरू त्यस्तो हुन्छ नि त है मम्मी? चिसोहरू हुन्छ, जन्डिसहरू त्यस्तो हुन्छ, अनि त्यही भएर एकदम बचाउनु पर्ने हुन्छ।
निमोनियाहरूबाट जोगाउनु पऱ्यो। त्यो बच्चाहरूलाई चिसो भएर त्यहाँबाट डराएर बसेका छौँ हामी चाहिँ। अरूभन्दा नि मेरो छोरा सन्तोषलाई लास्टै चिसो भएर निमोनिया भएकोदेखिबाट मैले हस्पिटलमै हो, हस्पिटलकै दबाई खाएर बचाएको क्या त्यसलाई त।
दाइलाई चाहिँ त्यहाँ त्यस्तो बेला नि हस्पिटल थियो र?
दिनमा एकचोटि। ल सन्तोष कति वर्ष अगाडिको मान्छेहरू कस्तो कुरा गरेको तिमीले?
होइन भन्न खोजेको तपाईँले नि सन्तोषलाई र मलाई त हस्पिटलमा त पाए होइन नि त।
मलाई हस्पिटलको सन्तोषलाई पाएको मैले हस्पिटलको गेटमा हो, तँलाई पो नलगिदिए। म बेथा लागेर चल्ने भए तँलाई त नलगिदिएको हस्पिटल।
ए मलाई चाहिँ हेपे कान।
हस्पिटलको गेटमा पाएको सन्तोषलाई 2 बजी 3:30 बजी राति।
ए मलाई चाहिँ करेसा बारे हेपा। मलाई चाहिँ किन घर पाउनु भएको त?
तँलाई अब त्यस्तै भयो त नि परिस्थिति, अब गाउँमा त्यस्तै त हो नि, सबैजनाले बुझ्नु
त्यो सन्तोष पनि त गाउँकै हो नि।
मलाई त के अरे 15 दिन अगाडिदेखिबाट गाह्रो भएको नि त सन्तोषको पालिमा त। पहिला पालिमा तेरो पालिमा गाह्रो भएर मैले धेरै कामहरू गरेँ नि त, त्यति बेला छुट्टिएर बसेको थियौँ नि हामी।
मलाई भएन त्यस्तो। अच्छा अच्छा, मेरो पालीमा चाहिँ गाई मलाई चाहिँ छुटेर बसे पनि घर पाएँ, दाइलाई चाहिँ छुटेर नबसे पनि
तर तँलाई पाउनु त सजिलो भयो मलाई त।
हस्पिटलको गेट पाएँ। त्यही भएर तपाईँले मलाई हेप्नुहुन्छ मम्मी, सजिलै पाएको हो र।
त्यति साह्रै सजिलो त होइन हुन त, भए पनि सन्तोषलाई हेरिकन
सजिलो त त्यति हो भन्ने मात्र सजिलो हो। त्यही अलिकति अब दाइलाई चाहिँ हस्पिटलको गेटमा, मलाई चाहिँ घर पाएँ।
मलाई त त्यो बेलामा त फरियाको त्यो डोली बनाएर लालटिन बाल्दै लिएर गएको छु।
ए मलाई चाहिँ घर पाएँ। यस्ता छन् हाम्रा घरका मान्छेहरू, देख्नुभयो, देख्न सक्नुहुन्छ। यस्तो यस्तो गर्छन्। ठिकै छु म, त्यही पनि म खुसी नै छु। मलाई घर पाएर पनि यत्रो बनाएँ, उल्टै मैले नै पाइसकेँ। मम्मीले मलाई घर पाउनु भएको थियो, मैले त हस्पिटलमै पाएको गाइस। म त 6 दिन अगाडिदेखिबाट हस्पिटल बसेको। अनि मलाई व्यथा चाहिँ एकदमै भनौँ न बाबुलाई चाहिँ डेटभन्दा अगाडि नै पाएको हो नि त बाबु त, अनि एकदम छिटो लाग्यो। अनि लिएर जाँदाखेरि चाहिँ घर खुलिसकेको थियो, तर सकेसम्म चाहिँ यति छिटो नपाउने भनेर चाहिँ उहाँहरूले घर बन्द गर्नको लागि दबाईहरू चढाउनु भयो, तर त्यसले केही उपाय नै लागेन। लास्टमा चाहिँ अनि दबाईले उपाय नलागे चाहिँ घर बन्द नभएपछि भयो, अब चाहिँ तपाईँको बेबी पाउनै निकाल्नै पर्छ भन्नुभयो डक्टरले। त्यसपछि चाहिँ अनि मिजा भनेको त कतिजनालाई थाहा होला नि, त्यो मिजा खुवाएर मलाई राति 1 बजेबाट व्यथा लागेको गाइस, मैले बिहान बल्ल पाएको है मम्मी। अनि मम्मीलाई देख्यो भने झन् व्यथा लाग्छ अरे भनेर मम्मीलाई चाहिँ हस्पिटलमा
लक्ष्मीले चाहिँ ए सुड्डी सुड्डी भन्ने मलाई कस्तो हेपेर कुरा गर्ने, अनि फेरि मलाई चाहिँ
ए त्यस्तो हेपेर त होइन है होइन, फेरि अब फेरि तपाईँले हाने भन्नु होला है, चुस्सा हात मात्र छोएको।
त्यहाँ हेपेर कुरा गर्ने, अनि तिमीलाई पाउन के गाह्रो भयो सुड्डी ह्यान त्यान भन्दै कि अहिले त आफैले पाएपछि त मम्मीलाई पनि मलाई जस्तो गाह्रो, तर गाह्रो चाहिँ लास्टै हुँदो रहेछ भन्ने महसुस भयो कि भएन।
मम्मीले चाहिँ यस्तो डाइलग छोड्नुहुन्छ।
मम्मी बन्न कस्तो हुँदो रहेछ, मलाई पनि मम्मीले यस्तै आपत गरेर हुर्काएको थियो होला भन्ने भयो कि
मम्मी हो यस्तो यस्तो कि मम्मी यस्तो पीडाहरू के केटा मान्छेले पनि भोग्नु पर्ने है?
हो कि रे, कोही त नि लगाइदिए
होइन, केटा मान्छेले पनि भोग्ने हो भने त अब कति धेरै जस्तो त अब भनौँ न केटामा छोरी मान्छे भन्दा नि केटा मान्छे चाहिँ अब हो के हुनु चाहिँ पर्ने हो, किनकि केटा मान्छेले नै बढी नै अझ आमाहरूलाई चाहिँ बढी चाहिँ के छोरीले भन्दा छोराले बढी उस गरेर हुन्छ नि त, जे कुरामा पनि रियाक्ट गर्ने अनि अलिकति छिटो थर्काउने त्यस्तो टाइपको हुन्छ नि त।
केटा मान्छेलाई हुन पर्ने हो यो कुरा।
त्यही भएर अलिअलि पीडा चाहिँ छोरा मान्छेलाई पनि हुनु पर्ने, तर सबै छोरी मान्छेलाई हुने है मम्मी। अब म त गाइस त्यहाँ बेथा मलाई मिजा खुवाएर त्यहाँ लिएर गएपछि म होपलेस भएर मलाई ज्वरो नै आइसकेको थियो कि, त्यस्तो भएको थियो मम्मी मलाई।
होपलेस भएको चाहिँ होइन, बित्था लाउनु सुरु भएको।
होइन कि बेथा लाउनुभन्दा अगाडि कि म डराएर मम्मी त्यो मिजा खाएर म गएको थिएँ उता हाम्रो मेन क्याबिनमा, त्यहाँ जाँदा मम्मी म त होपलेस भइसकेँ त्यहाँ दिएर म जान्न भन्थेँ तपाईँलाई न। अनि बेथा त झन् 1 बजेदेखिबाट लगाएको गाइस मलाई।
कस्तो हुँदो रहेछ त सबै देख्दाखेरि सबैजनालाई पीडा एउटै हो, गाह्रो एउटै हो, मान्छेको ज्यानबाट मान्छे निक्लिन कसलाई सजिलो हुन्छ र सबैलाई गाह्रो हुन्छ।
मान्छेले भन्छन् यो नर्मल गरे चाहिँ सजिलो, सिएस गरे चाहिँ गाह्रो भन्छन्।
तर अपरेसन झन् गाह्रो हुन्छ नि लक्ष्मी। अपरेसन गर्दा के हुन्छ थाहा? तँलाई खोकी लगाइहाल्यो भने पनि खोक्न मिलेन, अझै विशेष गरी थुक्न मिलेन, गर्न पनि मिलेन, पानी घलघल खान नि मिलेन, अनि फेरि आफू उठेर टोइलेट जान पनि मिलेन, अनि प्याडहरू फेर्न पनि आफूले मिलेन, निहुरिन पनि हुँदैन, यता पनि सिधाको सिधा हो क्या, सिधाको सिधा हो, त्यो सिरानी राखेर त्यस्तो गाह्रो हुन्छ।
त्यो चाहिँ हो।
तर नर्मल त धेरै सजिलो।
त्यो चाहिँ हो, तर सिएसमा चाहिँ सिएस गऱ्यो भने चाहिँ तपाईँहरूले केयर गर्न सक्नुभयो भने चाहिँ सिएस पनि पछि गएर चाहिँ राम्रो हुँदो रहेछ।
खानाले फेरि दाल
त्यो एउटा आन्टी जुन थियो नि म मेरो साइडको सिएस गर्नुभएको, उहाँले भन्नुभएको थियो कि सिएस भयो भने डराउनु चाहिँ पर्दैन, सिएस गरेको मान्छेलाई पनि केयर राम्रो भयो भने चाहिँ सिएस गरे पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन अरे भन्नुभएको थियो।
त्यसरी बोल्नु हुँदैन।
सो आगो पनि फुकी भ्याएँ, भाउजूहरू नै आउँछ I think अहिले पछि चाहिँ अब बाबुलाई आगो फुकेर अनि भित्र लिएर गएर कोइला बनाएर तताउनु पर्ने हुन्छ। अनि मम्मी पनि यहाँ हुनुहुन्छ। भगवान्,
मैले आगो कस्तो बाल्दै, बाबुलाई 3 घन्टा लाग्थ्यो यस्तो आगो बाल्नुलाई।
बाबुले भ्लग मम्मी के भन्नु अरे?
म त सिपालु हो, हामी त सिपालु आगो बाल्न त।
हजुर, अनि के भन्छ अरे,
यस्तो के गाउँघरमा ग्यास चुलो बल्दैन,
डुम्रो फुक्न आउँछ कि आउँदैन?
ढुङ्ग्रो फुक्न आउँछ कि आउँदैन भने जस्तो हो कि।
मायालुले मलाई दसरिया भन्छ हो क्या मम्मी?
अँ ल हेर मैले कस्तो बनाएको।
ए मम्मी, कतिजनाले के कमेन्ट हुन्न थियो बाबुलाई अहिले गएर झलुङ्गोमा सुताउनु हुन्न र? हुन्छ है।
किन नहुने नि?
अनि कति धेरैजनाले चाहिँ भन्नुभएको थियो बाबुलाई चाहिँ अहिले झलुङ्गोमा नसुताउनु यताउति।
हुन्छ जति भने नि मैले 11 दिनदेखिबाटै सुताएर हिँडेको हो मैले सन्तोषलाई, लक्ष्मीलाई, सबैलाई। त्यस्तो त भन्ने कुराहरू त भन्ने कुराहरू गाइस, त्यस्तो भयो किन झलुङ्गोमा सुताउनु नहुने?
अझ हाम्रो पालीमा त
गाउँको मान्छेहरूले के गर्थ्यो त अनि? झलुङ्गोमै सुताएर काममा हिँड्नु पर्थ्यो, झलुङ्गोमै सुताएर गर्थ्यो। अहिलेबाट बानी गराउनु त ठुलो भएपछि त बाबु त झलुङ्गोमा अड्दा पनि अड्दैन, बस्न नि मान्दैन, बस्दा पनि बस्दैन, सुताउने भनेकै अहिले हो झलुङ्गोमा।
त्यो चाहिँ हो है गाइस। अनि त्यही भएर हामी चाहिँ बाबुलाई झलुङ्गो पनि लिएर आएको। अनि झलुङ्गोमा ऊ मस्त सुति पनि रहेको हुन्छ। अहिले चाहिँ सबै के के गर्छु अहिले पछि देखाउँछु। मैले त यहीँ भ्लग एन्डिङ गरिदिन्छु क्या हो। अब अहिले पछि देखाउँछु है हजुरहरूलाई एकैचोटि। लागि चाहिँ यति यति नै छ भिडियो। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, साथसाथै मेरो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.